केटा मान्छेलाई वास्ता गर्नु हुँदैन कि केटीले जे लाए पनि।
अनि आफ्नो गर्लफ्रेन्डलाई वास्ता नगरेर कसलाई गर्ने त? म त बाहिरको मान्छेलाई गरेर गर्ने।
हुन्छ, रिसाउँदैन
ए तिमी रिसाउला नि। अनि कति भएको थियो तिमीलाई नभेटा त, आज भेटा त अलिक खुसी लागेको। तिमीलाई एकदम भेटेन भने त मलाई भात पनि रुच्दैन होला, पानी पनि रुच्दैन हो एक ग्लासभन्दा, त्यस्तो हुन्छ।
बिचरा।
फोन नउठाएको त्यही भएर यहाँ डेटिङ बसेर।
कहाँ डेटिङ भनेको?
अनि के हो त यो?
को उहाँ?
को?
को हो तपाईँ?
को होइन, म उसको गर्लफ्रेन्ड हो। तपाईँ चाहिँ को?
म उसको गर्लफ्रेन्ड हो।
कहिलेदेखिको गर्लफ्रेन्ड भन्नु त?
त्यस्तो होइन कि, ऊ त साथी हो, साथी हो।
कस्तो हो त? साथी भनेर एक मैले
किन झुट बोलेको? गर्लफ्रेन्ड हो।
मैले के झुट बोलेँ फेरि?
तिनचोटि मैले सुनिसकेँ, तिनचोटिसम्म तपाईँले डेटिङ लैसक्नुभयो अरे उसलाई।
ओहो, तिनचोटिसम्म अलिक कम भयो होला।
भर्खरै मान्छे लिएर आइदिउँ कसले भन्यो भनेर।
कसले भन्यो त त्यसो भए?
जसले भने पनि भन्नु, सत्य कुरा थाहा भइहाल्छ नि। के हो?
ओ बा,
हामीलाई झुट बोल्ने?
कि उसलाई छोड कि मलाई छोड।
सही हो
मलाई यस्तो मन पर्दैन, डबल रोल गरेको मलाई मन पर्दैन, थाहा छ कि छैन?
ओएमजी, के हो यस्तो विधि?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
तपाईँहरू एक्टिङ पनि गर्नुहुन्छ है?
एक्टिङ हल्का आउँछ, त्यति धेरै आउँदैन।
हजुर। अब म एउटा सिन दिन्छु के, सिन दिन्छु एउटा।
रुने सिन चाहिँ नदिनु। म तिजको भिडियोमा रुन यति मलाई यति गाह्रो भएको थियो। तिजको भिडियो मेरो झरी भन्ने तपाईँहरूले हेर्नु भएन होला सायद।
सरी, मैले
कहिल्यै नरोएको, एकदम अब हाँस्ने खालि चुलबुले टाइपको।
चुलबुले त सबैले देखेको हुन्छ नि त, दर्शकहरूलाई त अलिक एक्स्ट्रा देखाउनु पर्यो नि त।
रुन पनि त सबैले देखिरहेको हुन्छ नि त, फिल्म हेर्दा रोएको देखिन्न। अनि पिर पर्दा हजुर
म त रुने सिन नै दिने हो, रुने सिन नै दिने हो।
त्यहाँ त रोएको साँच्चीकै आँसु। क्यामेराम्यान दाइले मुना मुडमा आऊ, मुडमा आऊ, सिरियस हौ भन्दा त म त झन् दाइ हाँसो लाग्यो।
एउटा रुने सिन दिन्छु, एउटा रिसाउने सिन दिन्छु है, एउटा रुने सिन दिन्छु।
हजुर म रुनै सक्दैन दाइ, मलाई कि त एकदम एकान्तमा एकदम पिर परेको हुनपर्छ।
पिर पार्नु पर्यो नि त,
तर म यस्तो माहौलमा कसरी पिर गर्ने कि यस्तो रमाइलो भइरहेछ, बहिनीहरूसँग भेट भइरहेछ, अन
पिर पार्नु पर्यो। बहिनीहरू पनि रुने हो, तिनैजना रुने हो।
मलाई रुन आउँदैन।
मलाई पनि आउँदैन।
अनि कसरी भयो त अनि?
तपाईँले हाँस्न भन्नु, म जति पनि हाँस्न सक्छु, तर रुन
ल रिसाउने चाहियो मलाई त्यसो भए, रिसाउने।
रिसाउने ल कुन
तपाईँ चाहिँ के अरे निशाजी होइन, ए रिनाजी चाहिँ केटा मान्छे, अनि तपाईँ चाहिँ केटी मान्छे, अनि तपाईँ चाहिँ अर्को केटी मान्छे।
रिना? ओएमजी। म चाहिँ उहाँ गर्लफ्रेन्ड उहाँलाई।
सुन्नु न, म भन्दैछु नि त, उहाँ केटा मान्छे, तपाईँहरू दुईजना केटी मान्छे, तपाईँहरू दुईजनाको लभ परिरहेछ, ऊ चाहिँ बिचमा आइदियो, अनि भुताल्नु पर्यो पुरा दुईजनालाई।
हजुर हजुर
हुन्छ? यो त सकिन्छ नि, यो चाहिँ सकिन्छ होइन?
हजुर हुन्छ, सक्दो प्रयास गर्छु।
तपाईँलाई चिट गरेर उहाँले चाहिँ उहाँसँग लभ पार्नुभयो, लभ पार्नुभयो उहाँले उहाँसँग, अनि तपाईँले चाहिँ थाहा पाउनुभयो कसै कसैको कानबाट होइन, कसै कसैको मुखबाट, एक कान दुई कान मैदान भइहाल्यो होइन।
ए ल ल हजुर।
अनि त्यहाँपछिबाट के हुन्छ, अब चाहिँ म माइक मात्रै यस्तो गरिदिन्छु ल।
ल सुरु कसरी गर्ने त?
सुन्नु, अब उहाँहरू डेटिङ बसिराख्नु भएको छ, तपाईँ यता आउनु, अब
म ओ my गड, दाइले पनि कता कता साह्रो।
तपाईँ यहाँ ल, तपाईँहरू डेटिङ गरिराख्नु, अब कुरा गर्नु न यस्तो,
के चाहिँ भन्ने होला?
तिमी कति राम्री, तिमीलाई भेटेको थिएन भने के हुन्थ्यो भन्दै भन्ने, अनि उहाँ मुनाजी चाहिँ आएर अनि थर्काउने के, अस्ति मेघजीलाई कसरी थर्काउनु भएको तपाईँले होइन? ल रेडी,
कस्तो गाह्रो कि एक्टिङ गर्नुलाई।
म उठेर आउने दाइ त्यहाँ।
अलिक परबाट उठेर आउने।
तिमी कति राम्री भएर आएको के आज? कपाल पनि माथि बनाएको छ, कानमा पनि यति लामो यति ठुलो लाग्छ, के लाग्यो त्यो? के लाग्यो?
के लाग्यो लाग्यो? केटा मान्छेलाई वास्ता गर्नु हुँदैन कि केटीले जे लाए पनि।
अनि आफ्नो गर्लफ्रेन्डलाई वास्ता नगरेर कसलाई गर्ने त? म त बाहिरको मान्छेलाई गरेर गर्ने।
हुन्छ,
ए तिमी रिसाउला नि?
रिसाउँदैन।
साँच्ची होइन होला। लिपस्टिक नि कालो लाएर छ, अलिक अँगालो जस्तो लाएर आउनु भए राम्रो हुन्थ्यो होला। आज क्रिम चाहिँ धसी नछर्किएर त्यही भएर अलिक काली देखाएको छ, अलिक राम्री देखाएको छ।
हावा हावा कुरा गर्छ अनि के हुनुहुन्छ त नि?
तपाईँ किन हाँसिरहेको?
हावा हावा कुरा गर्छ।
ठिक छ त, कस्तोले बिल्ला गरेर जस्तो लाइन मारिरहेको छ तपाईँलाई। ल अब त तिमीलाई भेटेको थिएन भने के हुन्थ्यो जस्तो टाइपको के, अनि ठ्याक्क मुनाजी आउनुहुन्छ।
ए के भन्ने त अब, कस्तो अप्ठ्यारो कि
ए
के भन्ने त।
म बोइज भनौँ लेडिज भनौँ
अनि कति भएको थियो तिमीलाई नभेटा त, आज भेटा त अलिक खुसी लागेर। तिमीलाई एक दिन भेटेन भने त मलाई भात पनि रुच्दैन होला, पानी पनि रुच्दैन हो एक ग्लासभन्दा, त्यस्तो हुन्छ।
बिचरा।
के भएको,
के हो यो?
के कुरा चलिरहेछ?
के हुँदैछ? के कुरा? ए फोन नउठाएको त्यही भएर यहाँ डेटिङ बसेर?
कहाँ डेटिङ भनेको?
अनि के हो त यो?
को उहाँ?
को
को हो तपाईँ?
को होइन, म उसको गर्लफ्रेन्ड हो। तपाईँ चाहिँ को?
म उसको गर्लफ्रेन्ड हो।
कहिलेदेखिको गर्लफ्रेन्ड भन्नु त?
एक वर्ष अगाडिदेखिको।
एक वर्ष, म 5 वर्ष अगाडिदेखि उसँग रिलेसनमा छु, थाहा छ कि छैन?
ओएमजी।
ओ थाहा थिएन।
थाहा थिएन। अनि केटा मान्छे जे भन्यो त्यही विश्वास गरेर डेटिङ बस्न आउने?
होइन होइन, किन झगडा हो यो?
इङ्गेजमेन्ट भइसक्यो उसँग मेरो, थाहा छ कि छैन?
अनि उहाँले त मलाई झुट बोल्नु भएको थियो नि त, मलाई थाहा थिएन। अब मैले लभ गरेँ त नि, थाहा भए त म गर्ने थिएन नि।
के हो पारा, केटी देख्नै नआउने?
होइन त्यस्तो होइन कि, ऊ त साथी हो, साथी हो।
कस्तो हो त? साथी भनेर मैले
किन झुट बोलेको गर्लफ्रेन्ड म?
मैले किन झुट बोलेँ फेरि?
तिनचोटि मैले सुनिसकेँ, तिनचोटिसम्म तपाईँले डेटिङ लैसक्नुभयो अरे उसलाई।
ओहो, तिनचोटिसम्म अलिक कम भयो होला।
भर्खरै मान्छे लिएर आइदिउँ कसले भन्यो भनेर, जसले भने पनि भन्नु सत्य कुरा थाहा भइहाल्छ नि।
कसले भन्यो त त्यसरी?
के हो
ओ बा,
हामीलाई झुट बोल्ने
कि उसलाई छोड कि मलाई छोड?
सही हो
मलाई यस्तो मन पर्दैन, डबल रोल गरेको मलाई मन पर्दैन, थाहा छ कि छैन?
ओएमजी, के हो यस्तो विधि?
किन म आइडी चेन्ज गर्ने, फेसबुक आइडी चेन्ज गर्ने किन भन्ने बल्ल थाहा पाएँ नि मैले।
होइन, कहाँ फेसबुकमा बोल्दै बोल्दैन।
नम्बर चेन्ज गर्ने, नम्बरमा मेरो ब्लक लिस्टमा राखिदिने, अनि मैले भेट्न आऊ भन्दा नआउने, राखेर देखाइदिउँ भर्खर।
कहिले राख्यो, कहिले राख्यो? ल देखाउनु, देखाउ त लु। राखेको छैन, राखेको छैन।
तपाईँले डबल रोल नगर्नुहोस् है, तपाईँले पनि एउटा कुरा ध्यान दिनु, ऊ मसँग 5 वर्षदेखि रिलेसनमा छ,
मलाई थाहा थिएन नि त, अब थाहा भयो।
अब त थाहा भयो नि, अब साइड लाग्ने कि बसिरहने?
साइड लाग्ने
लु पर्यो फसाद। ल कति राम्रो एक्टिङ गरेको तिनैजनाले। आम्मामामा,
लास्टमा मलाई पो के भन्नु के भन्नु लाग्यो। दुईजना गर्लफ्रेन्डको भेट भएपछि त बोयफ्रेन्ड
अब
कतिको टेन्सन हुँदो रहेछ थाहा भयो।
तपाईँलाई थाहा भयो बोयफ्रेन्डहरूलाई कतिको टेन्सन हुँदो रहेछ भनेर?
अँ भयो, होइन उसलाई पनि त थाहा भयो नि। अब विश्वास गर्न,
अर्काको बोयफ्रेन्डसँग जानु हुँदैन भने थाहा भयो नि तपाईँलाई नि?
थाहा भयो।
तपाईँलाई चाहिँ आफ्नो बोयफ्रेन्ड सम्हालेर राख्नुपर्छ भनेर थाहा भयो कि भएन?
अब केटा मान्छेको जात हो, कहाँ जान्छ के गर्छ भनेर सधैँ उसको पछि लाएर हिँड्न सक्दैन।
जात भनेर छाडा छोडिदिनु त।
अनि ऊ होइन यस्तो हो, फेरि यहाँ जान्छु भनेर ढाँटिरहेको हुन्छ नि त, अनि होला आफ्नो कामले गयो होला भन्ने हुन्छ नि त। अब उनीहरूले अर्को सोचेर जाने रहेछ। अनि एकदमै
ओके, जे भयो भने एकदमै राम्रो, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ तिनैजनाले होइन। अब यहाँ रिलेसनको कुरा आइरहेछ होइन, तिनैजनाको बोयफ्रेन्डहरू छ कि छैन?
मेरो छैन।
अग्लो मान्छे हुनुपर्छ होइन?
होइन यस्तो हो, अब मन पराउने होइन बिहा गरौँ भन्ने त धेरै हुनुहुन्छ, किनकि अब कसैले जिस्केर भन्नुहुन्छ, कसैले मन चोर्नको लागि, कसैले टाइम वेस्ट गर्नको लागि।
त्यस्तो मन चोर्नेहरूले पनि प्रपोज गरेका छन्?
एकदमै पर्पजहरू त धेरै आउँछ है, बिहा गरौँ अब हुन्छ नि एउटा लाइफदेखि मलाई केही चाहिँदैन भन्ने यस्तो यस्तो धेरै कुराहरू गर्नुहुन्छ, तर मैले सिरियसली लिन्न त्यो कुरालाई।
रिनाजीको चाहिँ के छ?
मेरो पनि छैन।
सोचेर भन्नु
अल्मली अल्मली भन्नुभएछ
होइन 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 कि म पनि त्यस्तै हो भनौँ कि जस्तो लाग्यो, तपाईँ जस्तै हो कि भन्ने जस्तो लाग्यो। अनि फेरि त्यो भन्दिनँ भनेर अनि मेरो पनि छैन भनिदिइहालेँ कि। ए त्यस्तो छैन।
ओके, पहिला आफ्नो फ्युचर सेक्योर गर्नु पर्यो, काम गर्नु पर्यो, अनि मात्रै बोयफ्रेन्ड बिहाको कुरा है।
एकदमै।
बिहा त छँदैछ नि, जहिले गरे पनि भइहाल्छ नि होइन र?
जहिले भन्दा पनि अब धेरै उमेर गइसकेपछि पनि लाँदैन, त्यही भएर अब अलि छिटै आँट्न पनि भएन। अब आफ्नो लाइफमा केही गरिरहेन होइन, हेरौँ के हुन्छ समयले।
अब तिनैजनाले मोडलिङ गरिसक्नु भएको छ, आगामी दिनहरूमा पनि एकदम राम्रो, मुनाजी त सिङ्गर पनि हो, एकदम राम्रो गीत गाउनु, एकदमै राम्रो भिडियोमा तिनैजनाले खेल्नुहोस्, यही नै शुभकामना छ। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ तिनैजनाले?
भन्नु न हजुरले।
दिदीले भन्नु।
हजुर
ठुलो मान्छेलाई रेस्पेक्ट गर्दै।
एकदमै thank you. र तपाईँलाई यहाँसम्म आइदिनु भयो, हामी तिनजनालाई फेरि पनि भेट हुने मौका दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै thank you so much. र हाम्रो क्यामेराम्यानमा रहनुहुने साथीलाई पनि धेरै धेरै धन्यवाद। र र जति हामीलाई देश विदेश धेरै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, रङ्ग खबर जतिले हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हाम्रो कुराकानी, हामीले केही कुरा बढी बोल्यौँ होला होइन, नराम्रो पनि बोल्यौँ होला, त्यसको लागि हामी क्षमा प्राप्ति छौँ हामी तिनैजना तर्फदेखि। र यसरी नै माया गरिदिनु होला। हामीले काम गरिसकेका छौँ, फेरि पनि काम गर्ने अवसर पायौँ भने अवश्य पनि गर्नेछौँ, तपाईँहरूलाई नयाँ केही कुराहरू लिएर आउनेछौँ र माया गरिदिनु होला, हौसला दिनु होला र हामीलाई कमजोर बनाउने कुरा कमेन्टमा चाहिँ नलेखिदिनु होला, किनकि तपाईँहरूलाई मनै पर्दैन, यो कुरा मन परेन, यो कुरा भएन भन्ने भए पनि तपाईँले राम्रो तरिकाले पनि यो कुरामा यसरी सुधार गर है, यो कुरा गर्नु पर्यो है नानीहरू भनेर त्यसरी कमेन्ट गरिदिनुहोस्, हामीलाई हौसला मिल्छ, त्यही भन्न चाहन्छु।
त्यही हो, के छुटेको छ कि
त्यही हो। त्यस्तो अब त्यही हो, मुना दिदीले जे जे भने त्यही नै होला
भन्नु न अझै पनि।
कपी पेस्ट गरिदिउँ
सायद, त्यही होला। अब त्यस्तै हो। अब हामीले तिनैजनाले मोडलिङ पनि गरिसक्यो। अब मुना दिदीको भिडियोहरू पनि थुप्रै आइसक्यो, हाम्रो त फर्स्ट टाइम हो, अस्ति भर्खर रिलिज भएको छ। अब सबै दर्शकहरूले देखे अनुसार मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब योभन्दा बढी माया अहिले पनि माया गरिदिनु भएको छ, योभन्दा बढी दर्शकहरूले माया गरिदिनु भयो भने हामीले अरू भिडियोहरू पनि हजुरहरूको माझ ल्याउन धेरै सजिलो लाग्छ हुन्छ जस्तो लाग्छ। हजुरहरूको माझ हामीले अर्को भिडियो ल्याउन सक्छौँ यदि हजुरहरूले माया गरिदिनु भयो भने हामी केही माथि बढ्न, हामी अझै अगाडि बढ्न सक्छौँ भन्ने आश गरेको छु। आशा छ अब सबैले हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ। त्यति नै।
है, त्यही हो है, सेम कपी पेस्ट है।
सेम।
ओके, टाइम दिनुभयो त्यसको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद। र अर्कोचोटि फेरि अर्को म्युजिक भिडियोको साथ हामी फेरि इन्टरभ्यू गर्ने नै छौँ। अहिले
मैले चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो अवसर मिल्यो भने हामी तिनैजना एउटै भिडियोमा काम गर्ने ठुलो रहर छ मलाई। अब एउटा चान्स त गुमिसक्यो होइन, तर केही छैन, उहाँहरूले एकदम राम्रो गर्नुभएको छ र फेरि आउने अवसरहरू मिल्यो भने हामी तिनैजना सँगै काम गर्नेछौँ भन्न चाहन्छु।
Thank you.
Thank you, thank you.
धन्यवाद।